तपाईँको?
मेरो कृष्णमाया सार्की।
कृष्णमाया सार्की।
हजुर।
अब भारी बोकेर हिँडेर जानुहुन्छ?
हजुर, ऊ बिमार लिनु गएको।
बिमारी लिएर?
हजुर।
जाँदाखेरि घाँस पनि भारी पनि बोकेर?
हजुर, दिनभरि खेतलापात गरेर आएको।
फेरि उकालो यो बाटो हिँडेर?
हजुर।
दुःख पाउँछ?
दुःख नि, के गर्नु,
छैन बाटो।
बाटो छैन, यस्तो छ।
भोट हाल्नु हुने?
भोट त अब उयो रोड आयो भने भोट हुन्छ, नभए हुँदैन। अहिलेसम्म लाखा लाखै पाखे पाखे भयो, जसलाई जितायो नि त्यही हो।
त्यस्तो भइरहेछ।
हजुर।
जानुहोस्। नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई म स्वागत जनाउँछु। म उमेश परियार। आज म कालेबुङ जिल्लाको यस्तो जग्गामा आएको छु जुन जग्गाका मानिसहरू चाहिँ जिटिए, पञ्चायत, प्रशासन, सरकारको विभिन्न यस्ता सुविधादेखि, आधारभूत कुराहरूदेखि वर्षौँदेखि वञ्चित रहिआएका छन्। भन्दै जाउँ, बाटो, पानी, स्वास्थ्य, शिक्षा, यी सम्पूर्ण जुन एउटा आधारभूत कुराहरू छन्, यी कुराहरूदेखि वञ्चित रहिआएका छन्। यहाँ आएर हामीले 717 हाइवेदेखि केही माथि भनौँ 2 किलोमिटर करिब, जसलाई हिँडेर आउनु पर्यो भने चाहिँ 1 देखि 1.5 घन्टा लाग्छ। हजुर, जसको नाम हो गेन्दोङ। कालेबुङ जिल्लाको कागे ग्राम पञ्चायत अन्तर्गत यो गेन्दोङ बस्ती चाहिँ सिक्किम र बङ्गालको सीमा क्षेत्र हो, जहाँ करिब 95 देखि 97 98 घर परिवार बस्छन्। यहाँबाट करिब 450 मतदाताहरू छन्, जुन मतदाताहरूले यस वर्षको 18औं लोकसभा चुनावमा चाहिँ नो रोड नो भोटको नारा लिएर अघि आइरहेका छन्। भोट बहिष्कार गर्ने कुरा छ। त्यो किनभने यतिका दिनसम्म एमएलए पठाए, सांसद पठाए, नेता बनाए, पञ्चायत समिति बनाए, सदस्य बनाए, तर सभासद बनाए, तर जहीँको तहीँ समस्या भने जहीँको तहीँ, कसैले केही गरेको छैन। यहाँ केही समय अघि मात्र पञ्चायत गठन भयो, उनीहरूले भने काम गर्न सकिरहेको छैन। यस्ता गुनासोहरू धेरै हामी समक्ष अघि आए बापत हामी पनि बाटोदेखि नै 717 जो चाहिँ रेसी एउटा पर्यटन स्थल हो, प्रसिद्ध पर्यटन स्थल हो, रेसी बगर भनेर जसलाई चिनिन्छ, सिक्किम अनि बङ्गालको जुन सीमा क्षेत्र जहाँ पुग्नलाई सिक्किम पसेर फेरि बङ्गाल पस्नुपर्छ, हजुर रेसी पस्नुपर्छ, कालिम्पोङ जिल्ला पस्नुपर्छ। यहीँदेखि छेउमा छ 717 हाइवे निर्माण भइरहेको छ यो गाउँको ठिक मुनिपट्टि, तर त्यसकै माथिपट्टि जुन गाउँ छ, जुन गाउँमा चाहिँ अहिलेसम्म रोड आएको छैन, बाटो बनेको छैन। हर घर जल योजनाको पानीको पाइप, पानी त के पाइप धरी यहाँ आइपुगेको छैन, परियोजना नै आइपुगेको छैन। सभासद जिताएर पठाइए, सभासदले खै विकास ल्याएको, कुनै विकास नै नल्याएको गुनासो अघि आयो। त्योभन्दा ताजुबको कुरो के हो भने यहाँ 91 वर्ष पुगेका वृद्ध पनि यहाँदेखि उकालो 4 किलोमिटर, त्यसपछि 2 किलोमिटर हिँडेर बुथमा पुगेर भोट हाल्नुपर्ने समस्या छ। यति मात्र होइन, यहाँका कतिपय नारीहरूले लक्ष्मी भण्डार पाएका छैनन्, कतिपय वृद्धहरूले बुढो भत्ताधरि पाएका छैनन् र यसरी वञ्चित रहिआएको यो गाउँको कथा तपाईँहरूलाई हामी एक एक गर्दै राख्नेछौँ। हामी पनि 1.5 घन्टा हिँडेर यो गेन्दोङ बस्तीमा आइपुगेका छौँ। यो गेन्दोङ बस्तीको पीडा तपाईँहरूलाई राख्नेछौँ। तपाईँहरूले नछुटाइकन एक एक गर्दै हेरिदिनुहोला अनि सम्बन्धित निकायसम्म, सम्बन्धित विभाग समक्ष यो पुर्याइदिन पहल चालिदिनुहुन्छ भन्ने हामी आशा राखिरहेका छौँ। यस्तो छ गेन्दोङवासीको कथा।
सर्वप्रथम खबर म्यागजिन साथै केटिभीका दुईजना भाइहरूलाई हाम्रो गेन्दोङको पक्षबाट हार्दिक स्वागत जनाउँछौँ। र मेरो नाम गणेश खतिवडा, 38 नम्बर समष्टि अन्तर्गत जुनियर बेसिक प्राइमेरी स्कुल हाम्रो बुथ हो है, कागे जिपी पर्छ। अन्त हाम्रो समस्या के छ भने अगाडिदेखि नै हामी त एउटा आन्दोलनकारी पनि हुँ म एउटा है, साथै सँगसँगैमा म एउटा विमल गुरुङको टाइममा अनसनकारी पनि एउटा कागेबाट म बसेको थिएँ। 7 दिन 7 रात अनसन बसेर पछाडि लास्टमा उठेर पनि म आएर स्वयं 14-15 दिनसम्म बिमारी भएर सुतेँ। तर म के को लागि गरेँ त भन्दा एउटा गाउँको लागि र माटोको लागि, आफ्नो लागि मैले कदापि सोचेको थिइनँ पहिल्यैदेखि। र आज पनि गाउँ समाजले गणेश दाजुले केही गर्छ, गणेश भाइले केही गर्छ, उहाँलाई हामीले साथमा राख्नुपर्छ भन्ने हाम्रो युवा पिँढीको एउटा सोच छ। अन्त कतिवटा कुरामा अब आएर सामाजिक भयो, राजनीतिक भयो, कुनै पनि कुरा आउँदाखेरि मेरोमा आएर ठोकिने गर्दछ र म जहाँसम्म सक्छु उहाँहरूलाई राम्रोसँगले गाइडलाइन गरेर आज ल्याउने क्रममा म आज यहाँ आइपुगेको छु र तपाईँहरूलाई पनि हामीले निम्ताउनुमा हामी सक्षम भयौँ। यो मेरो मात्रै बलबुताले होइन, सम्पूर्ण हाम्रो गेन्दोङवासीको युथ, बुढापाका, आमाहरू, हाम्रो माथि 30-35 जना आमाहरू पनि भेला हुनुभएको छ गाउँमा है। अहिले हामी तपाईँहरूले त्यो सोझै देखिहाल्नुहुन्छ। र विशेष हाम्रो चाहिँ यहाँ के भइराखेको छ भन्दाखेरि जब जब हामीले गोर्खाल्यान्डको आन्दोलन सघायौँ, आएर हामीले स्वयं विमल गुरुङलाई पनि ल्याएर यहाँ देखायौँ। यहाँ एउटा सानो ब्रिज थियो, यहाँबाट तारेर भित्तामा एउटा शिलान्यास गरेर है, यो माथि ढुङ्गा देख्नुहुँदैछ, यहाँनिर हामीले शङ्खध्वनि गरेर मजाले विमल गुरुङलाई पदयात्रामा हामीले लिएर पनि गयौँ र उहाँले यो बाटो हेरी पनि दिनुभएको हो। त्योभन्दा अगाडि 86 को आन्दोलनमा पनि दावा पाखरिनज्यू यहाँबाट जानुभएको, अन्त यहाँनिर एउटा पुलको एकदमै जरुरी रहेछ भनेर हामीलाई भन्नुभएको। त्यतिखेर हामी राजनीतिकमा कलिलै थियौँ है। अन्त हुन्छ होला, हुन्छ होला भन्दै अब दावा पाखरिनको टाइममा पनि आशा गऱ्यौँ। त्यसको पछाडि हामीले यहाँ रोशन दाजुहरू पनि हुनुहुन्छ माथि पेदुङ बजार, अहिले अब बितेर जानुभयो, उहाँहरूले पनि धेरै खेप हामीलाई नापजोक गरिदिनु भयो, यहाँ गर्नुपर्छ भाइ भनेर पनि भन्नुभयो। अनि सँगसँगैमा विमल गुरुङज्यूलाई पनि हामीले भन्दा यहाँ बनाउनुपर्छ गणेश भनेर भन्नुहुन्थ्यो। मलाई इन्डिभिजुअल नामले पुकार्नुहुन्थ्यो, किन म अनसनकारी पनि थिएँ, अगाडिदेखि एकदमै राजनीतिको योद्धा भएर अगाडि निस्केको थिएँ, यस्तो दुर्गम क्षेत्रबाट भए पनि। अनि हाम्रो त्यस बेलामा सभासद हाम्रो सिपी पौडेलज्यू पनि हुनुहुन्थ्यो। सिपी पौडेलज्यूले पनि हाम्रो यो सबै निगरानी राखिदिनु भएको थियो र हामीले सबै सबै कुरालाई निहाल्दै आउँदाखेरि आज लास्टमा गएर हामीले आन्दोलन गरेको र हामीले पार्टीलाई साथ दिएको लास्टमा गएर हाम्रो जिरो हुनु गयो है। त्यस कारणले अब अहिलेको जमात अनुसार, अहिलेको टेक्नोलोजी जमाना अनुसार अब अलिकति मिडिया मार्फत हामीले अलिकति दर्शाउनुपर्छ होला। माथि नेताहरूकोमा, सायद हाम्रो ठुलो बडाहरूकोमा, हाम्रो प्रतिनिधि गर्नेहरूकोमा हाम्रो रिपोर्ट पुगेको छैन कि जस्तो लागेर चाहिँ आजबाट चाहिँ हामी अलिकति गेन्दोङवासी जागेर यस जग्गालाई अलिकति यो हाम्रो दुःख गुनासो सबै कुराहरू हामी यस माध्यम, तपाईँहरूको मिडियामा माध्यमबाट हामी अलिकति जानकारी गरौँ भन्ने हाम्रो एउटा प्रयास छ है। सँगसँगैमा हाम्रो यहाँ ब्रिज हेर्नुहोस्, अब त्यो पर तपाईँले देख्नुहुन्छ, यो हाम्रो पञ्चायत इलेक्सनमा बनाइदिनु भएको, इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि आउनुभएको थियो, सभासदज्यूले पनि बनाइदिनु भएको थियो, त्यो लगिहाल्यो। हाम्रो पानी यहाँ कत्रो हुन्छ भन्नुहुन्छ भने पारिपट्टि ढुङ्गा देख्नुहुँदैछ, यो माथि र यो भित्तामा यहाँ छ यो हाम्रो है साइन। अन्त यो माथि माथि पुग्छ हाम्रो पानी। यहाँनिर हाम्रो एकदमै वारीबाट पारी हेर्दाखेरि रिङ्गटा लाग्ने हुन्छ। हाम्रो गाउँको नानीहरू सिक्किम पढ्ने गर्छन्। अनि हाम्रो टोटली नानीहरू स्कुलको टाइममा, त्यो रेनी सिजनको टाइममा टोटली एब्सेन्ट हुन्छन्। र हाम्रो गाउँको भाइहरू जति अहिले युथ भाइहरू पढेर अहिले अलिकति अगाडि गएको छन्, उहाँहरू चाहिँ बाहिरै बसेर पढेको कारणले, उहाँहरूको एउटा फ्यामिली अलिकति दह्रो भएको कारणले, उहाँहरू बाहिर बसेर पढेको कारणले चाहिँ अलिकति एक्टिभ भएर अगाडि आउनुभयो। आउँदो जेनेरेसन हाम्रोमा एकदमै जिरो भइराखेको छ, हेर्नुहोस्। अन्त हामी के चाहन्छौँ भने गाउँ विकास होस्, गाउँको भाइ बहिनी चङ्खो होस्, राम्रो होस् है, कसलाई लाग्छ र गाउँ नराम्रो होस् भन्ने। अन्त हामी यही माध्यमद्वारा चाहिँ हामी आज तपाईँहरूलाई निम्त्याएको।
एक्ज्याक्ट समस्या चाहिँ के हो?
एक्ज्याक्ट समस्या चाहिँ हाम्रो हेर्नुहोस्, अब समस्या भन्नुपर्दाखेरि त हाम्रो यहाँ एक नम्बरमा त हाम्रो यहाँ वारी आएर फोर लाइन हाइवेमा जोडिने एउटा हाम्रो फुटब्रिज पनि छैन, देखिहाल्नुभयो। यो अब केही समयको लागि मात्रै हो, भरे राति भोलि पानी आयो भने तपाईँको यो लगिहाल्छ है। त्यसको हाम्रो अब गाउँबाट बाँस बोकेर ल्याएर पनि हामीले बाँसघारी मासिसक्यौँ यो पुल बनाएकोले गर्दाखेरि। हेर्नुहोस् है, समस्या हाम्रो एक नम्बर समस्या चाहिँ यो एउटा फुटब्रिज छ है। त्यहाँबाट अब हाम्रो यहाँबाट बाटो छ जुन चाहिँ अब कागे जिपी भनौँ, 38 नम्बर समष्टिलाई जोडाउने, एकदमै नजिकबाट जोडाउने बाटो हाम्रो यो जुन चाहिँ लोवर गेन्दोङ देउराली, गुरुङ गाउँ देउराली जहाँ त्यहाँनिर हाम्रो PMGSY road छ, त्यहाँबाट यो हाम्रो फोर लाइन हाइवेमा टच गर्ने एउटै मात्रै बाटो हुँदाखेरि हामीले चाहिँ यो चाहिँ जसरी भए पनि हामीलाई यहाँ ल्याएर जोडाइदिया जाओस् भन्ने चाहिँ हामी गेन्दोङवासीको अनुरोध छ।
कति किलोमिटर जस्तो छ?
मोटामोटी हामीले सर्वे गर्दा तपाईँको 5 किलोमिटर पुगेको छैन, 4 किलोमिटर .7 छ। अनि हामीले सर्वे पनि गराएको पहिला दुई तिनचोटि। अब इलेक्सन सर्वे तपाईँको यो मिकी मग्रती सरहरू आउनुभएको थियो, एआइडीबाट, पिएमजिएसवाईबाट पनि र आरआइडिएफबाट पनि गरेको थियो।
सर्वे कसलाई गराएको?
हामीले धेरै जग्गामा हालेको थियौँ, तर अहिलेसम्म खै हाम्रो अहिले हजुर भएन, अहिलेसम्म भएको छैन।
पिएमजिएसवाईबाट पनि भएन?
अन्त सभासदलाई हामीले अहिले अब हाम्रो जुन चाहिँ प्रेजेन्ट सभासद हुनुहुन्छ उहाँले अहिले फेरि भन्नुहुँदैछ, हिजो अस्ति हाम्रो मिटिङमा पनि राख्नुभयो, तपाईँहरूको पेपरहरू मोटामोटी माथि पुगिराखेको छ।
सभासदको?
हाम्रो सभासद हाम्रो 38 नम्बर समष्टिको सभासद कुमार शर्माज्यू हुनुहुन्छ।
सभासदलाई अलिक पर राख्नुहोस्। अहिलेको नवनिर्वाचित पञ्चायत प्रधान।
हजुर, मनिषा, हाम्रै गाउँको छोरी मनिषा। हजुर।
भोट कसको छ, उनीहरू को हुन्?
हजुर।
के काम गर्दैछन् त? यो पहल उनीहरूले सुन्दैछ? उहाँहरूलाई तपाईँहरूले लिखित रूपमा दिनुभयो?
अब हेर्नुहोस्, हामीले लिखित रूपमा दिने कुरामा हामीले 2017को टाइममा पनि लिखित रूपमा दिएको, तपाईँको यहाँदेखिको लिएर यो अहिलेको जियोट्याग भन्दो रहेछ नोट क्याम्पबाट, योहरू पनि हामीले गराएर है। हजुर, जियोट्याग पनि भएको हाम्रो, हामीले स्वयं गरेको, इन्जिनियरहरू हामीले साथमा राखेर जियोट्याग गराएको हो। अन्त तपाईँहरूले यहाँ एकखेप अघिल्लो अगाडि पठाएको थियौँ, 2-3 दिन पछाडि फेरि डिपार्टमेन्टबाट फोन आयो, तपाईँहरूले त्यो जुन चाहिँ फोर लाइनमा टच भएको छ त्यसको जियोट्याग पनि गरिदिनुहोस् नोट क्याम्पबाट भन्दाखेरि म एउटा गाउँको सुपरभाइजरको नाताले म नोट क्याम्प पनि चलाउँथेँ है। त्यतिखेर आएर मैले काम गरेर त्यो सरहरूलाई मैले त्यो पठाइदिएको। र आज 2017-18मा त्यो काम गर्दाखेरि पनि आज 2024 पुग्दाखेरि पनि नहुँदा त हामीलाई पनि मनमा लाग्छ नि, कतै हाम्रोमाथि खेलबाड त भएको छैन भन्ने चाहिँ हामीलाई पनि शङ्का लाग्यो। अन्त हामीले धेरै कुरा भन्दाखेरि अस्ति सभासदले पनि भन्नुभयो, मैले काम गरिदिएको छु, कलकत्तामा पुगेको छ पेपर भन्ने कुरा उहाँले पनि गर्नुभयो। हामीले त्यो कुरालाई एक्सेप्ट पनि गऱ्यौँ, तर अब मैले मात्रै एक्सेप्ट गरेर भएन नि त है। अब यो वृद्ध 90-91 वर्षको बाबाहरू हुनुहुन्छ, उहाँ यहाँ आमाहरू हुनुहुन्छ।
तपाईँहरूको यो बाटोको सबै सर्वे गरेर कागज बनाएर कलकत्ता पठाइदिएको छ?
हजुर, सभासद त तपाईँको त्यो टाइममा त सभासद हुनुभएकै थिएन, हाम्रो सिपी सर हुनुहुन्थ्यो है त्यतिखेर, हाम्रो एजेन्सी हुनुहुन्थ्यो कुमार दाजु त कन्ट्र्याक्टर हुनुहुन्थ्यो। हामीले गाउँलेले सल्लाह गरेर कसलाई जिम्मा दिउँ भन्दाखेरि कुमार दाजुलाई नै जिम्मा दिउँ भनेर हामीले स्वयं डल्लै तपाईँको जमिनको एनओसी, खतियान नम्बर, प्लट नम्बर टोटल्ली हामीले बुझाएको हेर्नुहोस् है। अब यसमा चाहिँ अब हामी जान्दैनौँ कि को फेलियर छ, बा हाम्रो लेखाइ फेलियर थियो कि बा माथि त्यो पेपर पुगेन कि, पुगेन भनौँ भन्दा पनि सभासदले अहिले भन्नुहुँदैछ, हाम्रो प्रेजेन्ट सभासदले भन्नुहुँदैछ कलकत्ता तपाईँहरूको पेपर पुगेको छ भनेर भन्नुहुँदैछ। अब हामी पर्खी पनि रहेको छौँ र पनि पर्खिँदा पर्खिँदै पनि अब बितेर है।
डिपार्टमेन्टले यो
तपाईँको आरआइडिएफमा, हजुर, आरआइडिएफमा हालेको छ भनेर भन्नुहुँदैछ हामीले। र हामीले चाहिँ अब दोषारोपण गर्नु खोजेको होइन, हामीलाई चाँडोभन्दा चाँडो, हामी भोको छौँ है। अब बर्खा लाग्यो, हामी यो ब्रिजबाट तरेर हामी निस्किन सक्दैनौँ, हाम्रो बाटो बन्द छ। उँभो जाँदा अहिले तपाईँहरूले देख्नुहुन्छ, उँभोबाट आउँदै गरेको गाडीको बाटो पनि हाम्रो ठप हुन्छ हिलोले है, गाडी आउँदैन गाउँमा, वारिपट्टि पनि तर्ने हाम्रो जग्गा छैन, यस्तो छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा केही हामीले एउटा माध्यम पाऊँ, वारिपट्टि निस्किने पाऊँ या माथि निस्किने पाऊँ भन्ने चाहिँ हाम्रो एउटा गेन्दोङवासीको चाहिँ सोच छ।
अच्छा, यो कहिलेसम्म बनाइनु पर्ने त्यस्तो केही कुनै निश्चित टाइम?
होइन, त्यो त अब हामीलाई त हेर्नुहोस्, अब भयो भने त हामीलाई त भरेदेखि भोलिदेखि नै थालिदियो अझै राम्रो। तर अब एउटा गभर्मेन्टको एक्ट होइन, चुनावको एउटा नियम, ब्याङ्क के भन्छ त्यो तपाईँको चुनाव नीति आयोगको एउटा केही नियम छ, त्यो नियमलाई पनि हामी उल्लङ्घन गर्न सक्दैनौँ, त्यसलाई पनि हामीले पालन गर्नै पर्छ।
त्यहाँ पोस्टर देखेँ क्या त।
हजुर।
त्यो देखाइदिनुहोस् त, पोस्टरमा के लेख्नु भएको छ तपाईँहरूले? नो रोड नो भोटको पोस्टर।
योपालि चाहिँ हामी भोटै नहाल्ने।
गेन्दोङ युथ।
हजुर।
गेन्दोङ युथबाट चाहिँ नो रोड नो भोटको पोस्टर आज तपाईँहरू यहाँ हाइवेमा।
हजुर।
हुन्छ। अच्छा, युथ को हुनुहुन्छ? युथबाट हामी बात युथसँग छौँ।
अर्को त्यो नेपालीबाट लेखेको।
तपाईँको नाम के हो?
मेरो नाम लक्ष्मण कार्की।
यहाँ देखिहाल्यौँ हामीले नो रोड नो भोट, यो कारण तपाईँलाई सोधिहाल्छु। अनि यहाँ हामी हेर्दैछौँ, हाम्रो हर हर जल पान मात्रै भएको छ।
योजना।
त्यो के हो यो?
पानी।
पानी।
किन यो आधी मात्र छ?
यो चाहिँ खास हामीले अलिकति यता मिस्टेक भएर हामीले यो साइड लेखेको छौँ, बुझ्नुभयो? यो अलिकति
जस्तो पानीको योजना त्यस्तै लेखेको रहेछ।
त्यसमा हजुर, त्यस्तै भइरहेको छ।
आधी मात्रै छ।
हजुर।
भनिदिनुहोस् अब।
हाम्रो यो हाम्रो न रोड न भोटको मेन उद्देश्य चाहिँ के हो भन्दा हामी युथ, हामी जति पनि युवावर्गहरू छौँ, युवावर्गले हामीले सधैँभरि हामी अरूकै माथि अरूले भनेको साथमा डुलिरहेको थियौँ, हिँडिरहेको थियौँ। तर आजको दिनमा हामीले भोट हालेर पनि हामीलाई एउटा केही न रोड छ हामीलाई, न एउटा खानेपानीको सुविधा छ, न हामीलाई एउटा स्कुलको ग्राउन्ड राम्रो छ, सरकारको नजरै पर्नु सकेको छैन।
सरकारको नजरै पर्नु
त्यहाँदेखि यो साल चाहिँ हामीले भोट एकदम गेन्दुङ, हामी लोवर गेन्दुङले हामीले भोट बाइकट गरेको कारण हामी यसपालि भोट हाल्नु जाँदैनौँ। जबसम्म हामीलाई रोड दिँदैन तबसम्म हामी भोट हाल्दैनौँ। अब 2026मा हाम्रो विधानसभा इलेक्सन आउँदैछ। यति विधानसभाभन्दा अगाडि पनि हाम्रो रोड कार्पेटिङ भएको छैन भने हामी 2026मा पनि हामी समस्त गेन्दुङवासी भोट हाल्न जाँदैनौँ।
अच्छा, होइन, यो भोट हाल्ने त अब तपाईँहरूको अधिकार हो, हाल्नै पर्छ होइन। यो देश निर्माणको लागि तपाईँहरूको अधिकार हो, चाहे तपाईँले नोटामा हाल्नुहोस् कि जोसुकै होस्, त्यो एउटा मत अधिकार त लिनु पऱ्यो नि त। तर अब ठिकै यो 26 तारिक भोट छ, अब यति बेला आवाज उठाउनु, कोही आएर लु म बनाइदिन्छु, लु यो बनाइदिइहालेँ भनेर भन्नु सायद सक्दैन होला कि यो 3 दिनको समयभित्र यो एउटा के निचोड सन्देश चाहिँ के दिन चाहनुहुन्छ तपाईँ?
हाम्रो निचोड सन्देश चाहिँ के छ भन्दा चाहिँ हामी यो 26 तारिकको मतदान हामी कोही पनि नगर्ने।
नगर्ने।
किन भन्दा हामी एउटा सल्लाहले एउटा एकजुट भएको छौँ। किन भन्दा हामीले 2024को भोट हामीले किन नहालेको भन्दा चाहिँ हामीले 2021-22मा पनि भोट हालेको नि त।
अच्छा,
22मा सभासद इलेक्सन हालेको, 22मा हामीले सरी 22मा हामीले सभासद बनाएको, 21मा हामीले एमएलए भोट हालेको, 19मा हामीले एमपी भोट हालेको, हामीले यो 23मा हामीले पञ्चायत इलेक्सनमा पनि त्यसमा पनि भोट हालेको। यत्रो भोट हाल्दा पनि आजसम्म केही भएको छैन भन्दा त अन्त अझै फेरि हामी भोट हाल्नु जानु त हामी त अलिकति सक्दैनौँ है। यो सरकारै फेलियर छ।
सरकार बनेर सरकारै फेलियर छ नि त।
किन भन्दा हेर्नुहोस्, हामीले यो न रोड न भोटको यही भएर चाहिँ हामी यसपालि कोही पनि भोट हाल्नु नजाने। यसपालि मात्र होइन, 2026भन्दा अगाडि हामीलाई एउटा रोड, एउटा हामीलाई कार्पेटिङ, एउटा खानेपानीको सुविधा हामीलाई दिएन भने हामी 2026 भोट पनि हाल्नु जाँदैनौँ। भोट भनेको आफ्नो अधिकार हो, हाल्नै पर्छ, हाल्नै हुँदैन भन्ने त्यो अहिले सबैले बुझिसकेको छ।
कति भोटर होला यो
हाम्रो यो 316 भोटर छ
316 भोटर।
म्याक्सिमम्।
बुथ कतिवटा छ?
टोटल हाम्रो बुथ एउटा हो, यो बुथमा हामी 630 भोट हामी पर्छौँ।
630।
तर 630मा हामी एउटा हामीलाई यो रोडले जब भेटेको छ, यो रोडले भेटेको चाहिँ हामी 316 भोटर्सहरू छौँ, बुझ्नुहुँदैछ? 316 भोटर्सहरू छौँ, तर हामीलाई आजसम्म केही उनीहरूले आजसम्म केही निर्णय दिएको छैन। त्यही भएर यसपालि हामीले न रोड न भोटको हामीले आवाज उठाएको छौँ।
चुनाव लागिरहेछ, गाउँमा नेताहरू आएर भोट माग्दैछ,
माग्नु हुँदैछ, तर हामी कुनै उनीहरूको उयोमा गएर मिटिङहरू अस्ति बस्यौँ, उनीहरूले भन्नुभयो, सुन्यौँ।
को को आउनुभयो तपाईँहरूलाई भोट माग्नु?
हामीलाई हाम्रो सभासद 38 कन्स्टिट्युन्सी सभासद आउनुभयो, त्यसमा हाम्रो हजुर कुमार घिमिरे सभासद हाम्रो 38 कन्स्टिट्युन्सी आउनुभयो, भोट माग्नु आउनुभयो।
अच्छा, कुमारजी हो नि त आउनुभयो भोट माग्नु, के भन्नुभयो अन्त तपाईँलाई?
हामीलाई भन्नुहुँदैछ उनीहरूले अझै पनि हामीलाई रोड दिन्छौँ, यसपालि हामीलाई सघाउनुपर्छ। हामीले त्यहाँदेखि हामीले पनि प्रस्ताव राख्यौँ, ठिकै छ, हामीलाई हामी सघाउँछौँ, आजसम्म पनि सघाएर आएको हो नि त। भोलिको दिनमा सघाउनु छ भने हामीलाई पहिला सुरु चाहिँ रोड कार्पेटिङ चाहिन्छ। हाम्रो मागै सबैभन्दा ठुलो त्यही हो। किन भन्दा आजको माग मात्र होइन, हामी दुई
आजको माग मात्रै धेरै वर्ष अगाडि हो हाम्रो, यो त बाजेहरूदेखिको माग हो हाम्रो।
2014देखिको हो।
मागदेखि हो।
गाडी खुल्यो मेरो।
अब बाजेहरूदेखिको मागमा हामीले एउटा युवावर्ग हामीले भोट हालेको, अब म जस्तो युवाले 2019देखि भोट हालेको हामीले, तर 2019भन्दा अगाडि त अब त्यो कति कुराहरू अब बाजेर हाम्रो माथि कागे हायर सेकेन्डरी स्कुल हामी हिँडेर जान्थ्यौँ।
अच्छा, स्कुल कहाँ जानुहुन्थ्यो तपाईँ? कताबाट जानुहुन्थ्यो त्यो चाहिँ हिँडेरै?
हामीलाई हिँडेर जानु अब 3 किलोमिटरदेखि लिएर 4 किलोमिटर पर्छ।
अच्छा, यहाँबाट हेल्थ सेन्टर कहाँ छ?
हेल्थ सेन्टर पनि हाम्रो माथि कागेमै छ
हेल्थ सेन्टर कतिको सुविधा छ त्यहाँ?
हेल्थ सेन्टर पनि त्यही हो, 3 किलोमिटरदेखि
हेल्थ सेन्टर।
अब यदि कोही ठुलो बिमार भइहाल्यो अरे, प्रसव पीडामा छटपटी अरे, कोही गर्भवती छन् अरे, उनीहरूलाई लिएर आउनु पर्यो भने
3.5 किलोमिटर लगभग पर्छ।
हामीले यही बाटो एकछिन
यही बाटो बोकेर
बोकेर यही बाटो बर्खामा चाहिँ
एक एकजना बोलौँ, यही बाटो बर्खामा पनि बोकेरै
बर्खामा त अप्सनै छैन।
अप्सनै छैन, कहाँ जाने?
ड्राइभर मै हुँ,
हामी बर्खामा पनि हामी
एम्बुलेन्स ड्राइभर मै हुँ।
बर्खामा बर्खा हाम्रो हिउँदो, बर्खा हिउँदोमा हामीले बाँसको त्यो उयो भन्छ नि, हामी के पो भन्छ,
यहाँ।
स्टेसन
स्ट्रेचर, बाँसको स्ट्रेचर बनाएर हामी 10-15 जना भेला भएर बोकेर रोडमा निकाल्नुपर्छ।
अच्छा,
जब हामीले हस्पिटलबाट छुट्टी लिएर आउँछौँ, सबैजना त हिँडेर घर जान सक्नु हुँदैन, त्यतिखेरमा हामीले त्यही बाँसको स्ट्रेचरमा बोकेर ल्याउने लाने काम हामी गर्छौँ।
मातृयान कहाँसम्म हुन्छ? यहाँसम्म
हाम्रो एउटा यहाँ रोडसम्म हजुर, यो रेसी हाम्रो एउटा कटारी हजुर, त्यहाँसम्म हजुर हजुर, त्यहाँ बोकेर हजुर हजुर।
कटारे मातृयान त्यहाँसम्म चाहिँ आउँछ, त्यहाँदेखि ल्याएर छोडिदिन्छ, पछि फेरि बोकेरै फेरि माथि आउनु पर्यो।